दाङ तुलसीपुरबाट रुकुम जाँदैछु। म आज सानीभेरी गाउँपालिका वडा नम्बर 6 सल्लिचौर निवासी मनराज सुनारको जेठी छोरी कमला सुनारको दुवै मृगौला। हेलो दर्शकवृन्द, म चाहिँ अहिले सानीभेरी गाउँपालिका वडा नम्बर 6 को सल्लिचौर गाउँमा पुगिसकेको छु। बिहान करिब करिब 10 बजे हिँडेको थिएँ म। अहिले 3:50 भएको छ। 20 मिनट जति सायद खाजा खाने टाइम लाग्यो होला मलाई झुल्नेटामा। करिब करिब तपाईँको 6.5 घन्टामा म सल्लिचौर पुगिसकेको छु। मेरो बाइकमा देखाएको मिटर अनुसार 145 किलोमिटर दाङको पिपलबोट तुलसीपुरदेखि यो सल्लिचौरको गाउँसम्म पुग्नलाई 23 वर्षको उमेरमा दुवै मृगौला फेल भएर अहिले उपचारको लागि रकमको अभावले गर्दा घरमै बस्नुपर्ने अवस्था छ। ओए बड्डा, कमलाको घर लैजाए मलाई, बाङ्गो टिङ्गो नगएस् नि। कुकुरले मलाई साथ दिँदैछ। हिँड ह लैजा माथि मलाई। आज यहीँ सल्लिचौरै हरेर यतै बास हुन्छ क्या। बासा बसी यहाँ सम्धि भन्ने भेटाउँछ होला रात पऱ्यो भने। धौ धौका आइयो। गुड मर्निङ एभ्रिवान, तपाईँलाई हार्दिक स्वागत छ मेरो भ्लग भिडियोमा। म आज चाहिँ दाङ तुलसीपुरबाट रुकुम जाँदैछु। म आज सानीभेरी गाउँपालिका वडा नम्बर 6 सल्लिचौर निवासी मनराज सुनारको जेठी छोरी कमला सुनारको दुवै मृगौला पीडित भएको हुनाले उहाँहरूले आउनुपर्छ, जसरी भए पनि एउटा भिडियो बनाइदिनुहोस्, थोरै रकम सङ्कलन भए पनि किडनी ट्रान्सप्लान्ट गर्नलाई सजिलो हुन्छ भनेर भन्नुभएको हुनाले म आज रुकुमको यात्रामा रहनेछु। तपाईँहरूलाई म बाटोमा के कसो हुन्छ देखाउने कोसिस गर्नेछु। भिडियोमा बनिरहनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला म भनेर भन्दै भन्दिनँ, त्यो तपाईँहरूले आफै विचार गर्नुहोला। ल है त, जाम रुकुमतिर। ल दर्शकवृन्द, म चाहिँ तुलसीपुर 5 पिपल बोर्डबाट अब रुकुमतिर प्रस्थान गर्दैछु। तुलसी बोर्डिङ चोक भन्छन्। यहाँबाट माथि वीरेन्द्र चोक गइसकेपछि वीरेन्द्र चोकबाट सिधै अगाडि जाने हो भने घोराई गइन्छ भने, राइट साइड जाने भने नेपालगञ्जतिर, लेफ्ट साइड जाने भने सल्यान हुँदै रुकुमतिर। वीरेन्द्र चोक सल्यान हुँदै जान लागेको। यता मेरो देब्रे साइडमा प्रादेशिक हस्पिटल तुलसीपुर पर्छ भने दायाँ साइडमा खानेपानी नेपाल टेलिकम दाङ शाखा पर्यो। बिस्तारै अगाडि बढ्दैछु। अहिले घडीमा 10 बज्नै लागेको छ। मलाई कमसेकम 7-8 घन्टा जति लाग्ला पुग्नलाई।
दर्शकवृन्द, अहिले धौ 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 धौका करिब करिब आधा घन्टामा तुलसीपुरबाट कपुरकोट आइपुग्यो। ल हेर्नुहोस् त यो कपुरकोट कस्तो गजबको बजार छ।
जानु नि दिदी?
ऊ पर्दैन।
ए, नजिकै हो नि।
हजुर, यही यता हो, यता।
ए, अलि माथि जाने भए लगिदिन्छु कि भन्ने मानेको थिएँ।
तपाईँ कहाँ जाने? माथि पनि उही मन्दिरतिर हो घर।
ए ल हुन्छ त, आउनुहोस्। ल। हेलो दर्शकवृन्द, म चाहिँ अहिले सानीभेरी गाउँपालिका वडा नम्बर 6 को सल्लिचौर गाउँमा पुगिसकेको छु। बिहान करिब करिब 10 बजे हिँडेको थिएँ म। अहिले 3:50 भएको छ। 20 मिनट जति सायद खाजा खाने टाइम लाग्यो होला मलाई झुल्नेटामा। करिब करिब तपाईँको 6.5 घन्टामा म सल्लिचौर पुगिसकेको छु। करिब करिब टाइम भनेको चाहिँ 6.5 घन्टा लाग्यो भने मेरो बाइकमा देखाएको मिटर अनुसार 145 किलोमिटर 145 किलोमिटर दाङको पिपलबोट तुलसीपुरदेखि यो सल्लिचौरको गाउँसम्म पुग्नलाई लाग्दो रहेछ। ल हेर्नुहोस् त, म यहाँनिर आइपुगेको छु। यहाँ तल 6 नम्बरका वडाध्यक्ष पहल सिंह घरती मगरको घर यहाँ नजिकै छ। त्यसपछि हाम्रो एसपी मेरो भिनाजु रामप्रसाद घरती मगरको घर पनि तल छ। अर्को मेरो भिनाजु सर्वजित घरती मगरको घर पनि यहाँनिर छ। अनि सागर ज्वाइँको घर अलि माथि कता छ भन्ने सुनेको छु, मैले थाहा छैन। म सायद अहिले त्यतातिर घुम्छु होला। म चाहिँ यहाँ मनराज सुनारको जेठी छोरी कमला सुनारको दुवै मृगौला फेल भइसकेपछि उपचारको लागि आर्थिक अवस्था एकदम कमजोर भइसकेपछि मलाई यसो भिडियो बनाइदिनु पर्यो, कतैबाट केही न केही राहत आउँछ कि भनेर उता बम्बईबाट मामाले भन्नुभयो। त्यसपछि यहाँ वडाध्यक्ष मेरो भेना पहलसिंह घरती मगरले पनि त्यत्तिकै भन्नुभयो, पारी राजु मामाले त्यस्तै भन्नुभयो, अनि मनराज मामाले पनि त्यत्तिकै रिक्वेस्ट गरिसकेपछि म आज यहाँ पुगेको छु। तपाईँहरू भिडियोमा बनिरहनुहोला, कस्तो हुन्छ के हुन्छ, तपाईँहरूलाई के लाग्छ। हामीले एक छाक खाना अथवा एक दिनको नास्ता कटौती गरेर भए पनि हामीले कमला सुनारको यो लामो लामो खाउँ खाउँ भन्ने उमेरमा जम्मा 23 वर्षको उमेरमा दुवै मृगौला फेल भएर अहिले उपचारको लागि रकमको अभावले गर्दा घरमै बस्नुपर्ने अवस्था छ। प्रेसर यति छ कि 10-10 एमजीको साँझ बिहान दुईवटा औषधि खानु परेको छ। त्यो पनि औषधि सिद्धिएर यसपटक मैले चाहिँ त्यो औषधि ल्याइदिएर आएको छु। हेर्नुहोस् त, एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूले सानो सहयोग गर्नुभयो भने पक्कै पनि कमला नानीको स्वास्थ्यमा सुधार हुनेछ। उहाँको किडनी ट्रान्सप्लान्ट गरेर उहाँको अझै उमेर बढ्नेछ भन्नेमा हामी सबै आशावादी हौँ। त्यसको लागि तपाईँहरूको ठुलो सहयोगको आवश्यकता पर्छ। ल है त, भिडियोमा बनिरहनुहोला। भिडियो कस्तो लाग्छ तपाईँहरूले जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्नुहोला। तपाईँहरूले सकेसम्म थोरै भए पनि रकम सहयोग गर्नुहोस्। त्यही गर्न सकिएन भने पनि प्लिज यस्तै यस्तै भिडियोहरूलाई सेयर गर्नुहोस्। कुनै मनकारी दाता समक्ष यो भिडियो पुग्यो भने कमला नानीको ज्यान बच्छ कि भन्ने हामीले ठुलो आशा लिएका छौँ। हामी सानीभेरी अथवा सल्लीचौरवासी सम्पूर्ण आफन्त इष्टमित्रहरूले तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। ल है त, यसलाई चाहिँ यहाँनिर छोडेर म जाँदैछु माथि कमलाको घरमा। अलि माथि छ अरे, पैदल हिँड्नुपर्ने बाटोदेखि माथि। पहिलोचोटि आउँदैछु म माथितिर। यो बाटो चाहिँ पहिला एकचोटि जनयुद्धकालमा श्रमदान गर्ने भनेर 2085 सालमा आएर ऊ पाल्नो घरमा गएर मकै गोरेर गइया हो भने त्यसपछि अस्ति कोट गाउँ जाने बेला, जनता जाने बेला यसै गएका थियौँ, त्यति हो। त्यसपछि फेरि आज चाहिँ तेस्रो पटक आउँदैछु। अब माथि जाने बाटो यसरी छ अरे, कसरी जाने हो उकालोमा गाह्रो छ। हेलमेट कोही केराटले फालिदिएनन् भनेर बोक्नु परेको छ। त्यहाँ पसलवाले भोलि अलि अबेला आउनुहुन्छ अरे, भोलि छिटै जानु पऱ्यो भने फेरि गाह्रो होला। त्यही भएर माथितिर जाँदैछु। यस्तो दुःख कष्ट गरे तपाईँहरूले पनि भिडियोलाई जति सक्यो सेयर गर्नुहोला, सबै कहाँ पुर्याउनलाई। हाम्रो गाउँमा यस्तो दुःख कष्ट छ। एकजना नानी दुईटी किडनी ड्यामेज भएर मृत्युको मुखमा पुगेलाई बचाउनलाई दाङबाट आएको छु। तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सहकार्य गरेर कमलालाई बचाउनै पर्छ है। एक दिन मरिजाने चोला हो। थोरै रकम सहयोग गर्दैमा कोही दार्दी हुँदैन, भोकै मर्दैन, मनमा आनन्द हुन्छ। चारधाम तीर्थयात्रा गर्नुभन्दा यस्ता भाग्यले ठगिएकाहरूलाई थोरै रकमले पनि ठुलो पुण्यको काम गर्नेछ। तपाईँहरूले सोचेको आँटेको सबै पुरा हुनेछ। ल है त। उरुमभित्र दाउरै दाउरा छन्, यता कुकुरै कुकुर छन्, खतरा छन् त कुकुर त। यो कसको घर हो? तपाईँहरू कोही आफन्तकै हो भने कमेन्ट गर्नुहोला। स्कुल अलि माथि ऊ त्यो हो क्या स्कुल? ओहो, आरू छिप्पिन लागेछ नि त, जेठतिर त छिप्पिहाल्छ नि, वैशाख जेठतिर। ओइ बड्डा, कमलाको घर लैजा है मलाई, बाङ्गो टिङ्गो नगएस् नि। कुकुरले मलाई साथ दिँदैछ। हिँड ह, लैजा माथि मलाई। यो घर सोध्नु पर्यो, मनराज सुनार यानि कि कमला सुनारको घर कता छ भनेर। है, कोही हुनुहुन्छ यता? है, अहिले दिउँसो को भेटिरहन्न, कोही छैनन् गाँठियार। अलपत्र परिन्छ क्या सल्लिचौर गाउँमा आएर। हेर्नुहोस् त, च्याट्ट परेका घर छन् सल्लिचौर स्कुलदेखि माथि। बाँसको झ्याङ, यता रयाज, अनि यता चिउरीको बुट्टाहरू। यो कसको घर हो मैले त चिनिनँ, तपाईँले चिन्नुहुन्छ भने कसको हो कमेन्ट गर्नुहोस् है। यी तल स्कुल छ, स्कुलदेखि घारी। नेपाली काङ्ग्रेसका मान्छे हुन् भन्ने जस्तो लाग्यो कि नेपाली काङ्ग्रेसको जस्तो झन्डा मानेको छु, बिचमा सेतो तलमाथि रातो, खै कुनै देउताको झन्डा हो कि बुझ्न सकिनँ मैले। तारा चाहिँ देखिनँ, देउताको झन्डा पनि हुनसक्छ। म त हरिया त स्कुल घारी एउटा पुरानो पुरानो धारो छ, त्यहाँनिर आएको छु। स्कुल घारी एउटा पुरानो धारो छ त, अँहेरा रोक्ते। पाल्नापट्टि दुई। ए ल ल ल, हेर्नुहोस् त, हाम्रो गाउँमा यसरी माटो खनेर घर लिप्छौँ। त्यही भएर त गर्मीमा जाडो, जाडोमा गर्मी हुन्छन् हाम्रा घर, हाम्रा गाउँका घर बजारका जस्ता। गर्मीमा चरक्क पोल्ने, जाडोमा चिसो टुपी हान्ने जाडो हुन्न। यो ठाउँमा ठिक्क ठिक्क हुन्छ सबै, घाम जाडो। गाउँघरका इष्टमित्रहरू सबै मिलेर बसेका हुन्छन्, धनी गरिब तल माथि कसैलाई केही मतलब हुन्न यहाँ। यो त खतरा त माथि ड्रमहरू डाउडारो खोल्सो, बर्खा त ठुलै पानी पर्छ होला। आहा, तल त सानो सानो गएको छ, यहाँ त ठुलो डौडारो परेको छ त माथिबाट त। तलतिर खासै फैलिया देखिनँ, सानो कुलो जस्तो मानिन्थ्यो।
यहाँ त ठुलै पिरो परेको छ। यति राणा ढुङ्गा हुन् क्या ठाउँका त, काला बलिया उदिन ढुङ्गा जस्तै हुन्छ त। रातो माटो, एकदम मलिलो माटो, यसमा अन्न अलिकति मल हुने पनि राम्रो उत्पादन लिन सकिन्छ। ऊ पारी पाल्नापट्टि कस्तो टाँटै पर देखिया न्याउलाहरू बैरागा मर्न न्याउ न्याउ गरिरहेका छन्। गाउँमा कोही छैनन्, प्रायः परदेशतिरका बुढीहरू बच्चा पढाउने भनेर बजारतिर, छोराछोरीहरू पढ्ने न्युमा बजारतिर। कता कता गाह्रो छ त। अझ माथि जानुपर्छ क्या यो घरदेखि, माथिल्लो घर हो भने जस्तो मान्थे। कोहीलाई पठाइदियो भने घर कोही रहन्छन्, बिरामी आउने कुरो भएन। आज यहीँ सल्लिचौरै हरेर यतै बास हुन्छ क्या, बासा बसी यहाँ सम्धि भन्ने भेटाउँछ होला रात पऱ्यो भने। धौ धौका आइयो कमला नानीको घरसम्म। घर यस्तो गजब रहेछ, सारा सारा गोरु सरो बुङ्गुर सुँगुर पालेर रमाइलो गरी बस्या रहेछन्। ओइ गाँठे लोटी जान्थ्यो त अहिले। ल हाम्रो कमला भन्ने हेर्नुहोस् त, कमला ठिक छ।
ठिकै छ।
ल कमला सुनारको घर पुगियो। भिडियो बन्दै गर्नेछ, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला। अहिले चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्छु, अरू भिडियोमा भेट्दै गरौँला है त। धन्यवाद झोरले।